रामेछापका सरोकारवाला निकायले पुनर्निर्माणले गति लिएको दावी गरेका छन्, तर सबैले एकैपटक घर बनाउँदा पानी, दक्ष जनशक्तिको अभाव र ढाड सेक्ने गरी सामग्रीको मूल्य बढ्दा मारमा परेको भूकम्प पीडितको गुनासो छ।
भनेदेखि पानीको सबैभन्दा समस्या छ। दक्ष जनशक्ति अहिले लेबरै छैन, मान्छे दक्ष जनशक्ति पाएको पनि छैन। अब यो भूकम्प निर्माणलाई दक्ष जनशक्ति चाहियो। मूल्य वृद्धि यो रड र सिमेन्टले दवा काटेको छ, रडको त दर भाउ नै छैन, कति हो भन्ने नै कुरो छैन। लमसममा लैजा नलैजा नलैजा सबैले चाहिँ उठाएर लिएर जानुपर्छ। रात पाए जस्तो छ अहिले त्यस्तो अवस्था।
पुनर्निर्माणले गति लिएपछि पीडितको ढाड सेक्ने गरी व्यवसायीले निर्माण सामग्रीको मूल्य बढाएका छन्, तर व्यवसायीले मूल्य बढ्नुमा सरकारलाई दोष दिएको छ।
यो वृद्धि चाहिँ उत्पादन स्तरमै बढेको भन्ने कुरा अब हामी सबै क्लियर भइसकेका छौँ र फलानु फलानु कम्पनीले कारवाही हुँदैछ, अनुगमन भइसकेको भन्ने कुरा आएको थियो र कारवाही भएको कुरा सुनिन पाइएको छैन। र मूल्य वृद्धि हुने र नियन्त्रण नहुने कारण के हो भन्ने कुरा यो हामी सबै लगभग बुझिसकेका छौँ। यो चाहिँ वेटमा चाहिँ रडको कुरा चाहिँ व्यापक उठेको छ। यो कुरामा व्यापक अनुगमन पनि भएको छ। हाम्रो उद्योग वाणिज्य सङ्घबाट आन्तरिक अनुगमन पनि गरेका छौँ र राज्य स्तरबाट चाहिँ जिल्ला प्रशासन र भक्तपुर कर कार्यालयले पनि मूल्यको विषयमा बिल जारी गर्ने विषयमा नै अनुगमन भएको हुना।
रामेछापमा भूकम्पले 50,000 भन्दा धेरै घर भत्किएको थियो। अहिलेसम्म 42,000 भन्दा धेरैले पहिलो किस्ता बुझेका छन्।
42,900 लाभग्राहीहरूसँग सम्झौता गरेर पहिलो किस्ता बापतको अनुदान रकम उपलब्ध गराइसकेका छौँ र जिल्लामा अहिले लगभग 35,000 लाभग्राही यो डिपिसी लेभलसम्मको कामहरू सम्पन्न गर्नुभएको छ। 22,000 लाभग्राहीहरूलाई हामीले दोस्रो किस्ता बापतको अनुदान रकम उपलब्ध गराइसकेका छौँ। 5,000 भन्दा बढी लाभग्राहीहरूलाई हामीले तेस्रो किस्ता बापतको अनुदान रकम पनि उपलब्ध गराइसकेको छ। 11,000 भन्दा बढी लाभग्राहीहरूले निजी आवासको पुनर्निर्माणको काम सम्पन्न गरिसक्नु भएको छ।
भूकम्प गएको 3 वर्ष पुग्न लाग्दा रामेछापमा 11,000 घरको पुनर्निर्माण भएको छ भने अन्य घरहरू निर्माणाधीन अवस्थामा छन्। नवराज श्रेष्ठ, रामेछाप।